हाम्रो नेपाली टिकटकमा चाहिँ नि के भयो भने दुईटा पाकिस्तानी भालुहरू आयो,
दुईटा पाकिस्तानी भालुहरू आयो।
चिक्ने पुरै नेपालीहरूलाई चुतिया बनायो, लुट्नु लुट्यो। त्यही हो, एउटाले जे बोल्दै नि मुझे माफी भएको छ, सकिया छ सिक्ने सही।
कसम तारा ब्रोले सही भने यो पाकिस्तानीहरू भनेको भिखारी हो क्या। यो पाकिस्तानीहरू पनि कत्रो कत्रो सेलिब्रेटीहरू टिकटकमा त्यो भिख मागिरहेको हुन्छ क्या, यिनीहरूको औकात छैन। यो मुजी आतङ्ककारीहरू क्या, यिनीहरूको कहिले पनि भरोसा गर्नु हुँदैन, चाहे केटा हो चाहे केटी हो, यिनीहरूको न बोल्नेको तमिज हुन्छ है।
नेपालीहरूलाई लुट्नु लुट्यो क्या, नेपालीहरूलाई लुट्नु लुट्यो, त्यही हो।
यो होइन, यो वर्ल्डले नै यो सबैभन्दा यो चुतिया पाकिस्तानी कुनै देशले पनि मन पराउँदैन होइन। यो चुतिया आतङ्ककारीहरू क्या, यिनीहरूको यो माया चिक्नेहरू भनेको त म त देख्ने बित्तिकै पाकिस्तानी भनेपछि त पारा तातेर आउँछ क्या, चाहे केटा हो चाहे केटी हो।
एउटामा होइन, हेर्नु म यस्तो जाडोमा छ, म जाडो छ पुरा जमिन मुनि पानीमा गडेर बस्छ रन्डी छ र एउटा मणिगन हालिदिनु त उफ्रेर ए भनिदिन्छु।
तारा ब्रो, एकछिन है तारा ब्रो।
यस्तो चिक्ने। हजुर।
अब सुरेशले पाकिस्तानीसँग सङ्गत गर्यो है, पाकिस्तानीसँग सङ्गत गर्यो। अब कैयौँ पाकिस्तानीसँग लाइभमा पनि लाइभ बस्छ, सब कुछ गर्छ, तर पाकिस्तानीबाट केही टेक्निक सिक्नुपर्ने हो, टेक्निक सिक्ने ठाउँमा उल्टै घुमायो के।
होइन, त्यो सुरेश लामालाई चाहिँ कुन चाहिँ पाकिस्तानले अहिलेसम्म गिफ्ट दिएको छ त? सबै नेपालीले त दिएको हो नि त, हो होइन?
हो, एउटा चाहिँ यस्तो है विमल ब्रो,
नाही, मैले भन्न खोजेको कुरा के भन्दाखेरि
मैले अहिलेसम्म जति पनि पाकिस्तानी ठुल्ठुलो त्यो होस्टहरूसँग त्यो सुरेश लामा जोइन भएको बेला, त्यो भालुसँग जोइन भएको बेला सुरेश लामाको बेजतै गरिदिएको छ है फेरि पाकिस्तानीहरूले।
नाही, मैले भन्न खोजेको कुरा के भन्दा, मैले
यो
अनि त्यो रन्डीले
एकछिन तारा ब्रो, मैले भन्न खोजेको
चाहिँ अनि नेपालीहरूलाई सापर ऊ भन्ने, अनि त्यसको विरोधमा अनि त्यो सुरेश लामाले एक्सन लिनु परेन। त्यो सुरेश लामालाई यो स्थान दिने को हो? अलिअलि हिजोको दिनमा त एउटा केही नै नभएको त आजको दिनमा टिकटकमा अलिकति कमायो भन्दैमा सबै नेपालीले दिएको होइन त्यसलाई। अनि त्यसले औकात त बिर्सिनु भएन नि त, जुन थालमा खायो त्यही थालमा थुक्न त भएन नि त। आकाशतिर थुकेर जित्ने थुक्यो भनेको कहाँ पर्छ? आफ्नै आफ्नै मुखमा पर्दैन। त्यो पनि सोध्नु पऱ्यो नि त साथीले।
त्यही कुरा जसलाई रानी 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 भनेर बुरोटमा गएर रानी भनिरहेछ, जसले दुईटाको फोटो टाँगेर हिँडिरहेछ, यो यिनीहरू चुतिया हुन्। यिनीहरूलाई चुतियाहरूलाई नै सही ठाउँमा ल्याउनको लागि यो बोरोट खोल्या हो स्पेसल्ली, र हामीहरू बोल्या हो। यो नगरौँ, यो हामीहरूले नै रानी बनाएर राजा बनाएर बिगारेको हामीहरूले।
होइन, यस्तो हो के
अनि बाँकी उसँग खुबी ट्यालेन्ट चाहिँ छ के।
एउटा कुरो के यस्तो यस्तो
टिकटकमा अहिलेसम्म यस्तो ट्यालेन्ट भएको व्यक्तिहरू टिकटकमा आएर अहिलेसम्म बोलिरहेको छैन र पर्फर्मेन्स गरेको छैन।
यस्तो
उसले गरेको छ, तर एउटा व्यक्तिले गर्दा उसको भोलिको दिन लाइफ नै क्यारियर नै ड्यामेज भयो। अहिलेको सङ्ग यति राम्रो निक्लेको छ, त्यो सङ्घको स्थिति हेरौँ त के हाल भइरहेछ, यो के कारणले गर्दा हो त?
केले गर्दाखेरि त?
यो अब एउटा बोलेको एउटा मर्दको जमान पक्का नभएको कारणले गर्दा भइरहेको छ क्या।
आफ्नै कारणले गर्दाखेरि
भुलेको कारणले गर्दा त आज यो स्थिति देख्नु परिरहेछ क्या, यो दिन देख्नु पर्यो।
त्यही बुझेर हो।
दुनियाँ नेपालीहरूले विदेशमा बसेर 30 दिन 12 घन्टा खटेर त्यो स्टुडियो बनाउने त्यो घुम्ने कुर्सीमा त्यसको ससुराली त्यो पाकिस्तानीले राखेको थियो कि नेपालीले राखेको थियो त्यसलाई? त्यो स्टुडियो बनाउनको लागि त्यो 86 86 लाख नेपालीले दिएको थियो कि त्यसको उता पाकिस्तानी त्यो भालुको उसले भाइहरूले दहेजमा दिएको थियो त्यसलाई? त्यो प्रश्न पनि त त्यसलाई तिमीले बुझ्नुपर्ने हो नि त। अनि त्यसलाई कलाकार भने नेपालको नम्बर 1 सिङ्गर भनेर हिँड्न नारा लाउँदै हिँड्नु तपाईँहरू लाज लाग्दैन? मलाई त्यस्तो खल्ली बल्ली हो। आफ्नो आफ्नो देश एउटा कलाकारले त आफ्नो देशको ऊ गौरवलाई बढाउने काम गर्छ क्या, बेजत गर्ने कामतिर लाग्दैन, लान्दैन। अनि त्यस्तो मुलाहरूलाई कलाकार भनेर हामी नारा लाएर हिँड्ने, म त्यसको फ्यान हो भन्ने, दुई तिनवटा गीत राम्रो गायो भन्दामा त्यो आँधो त भएर हिँड्नु भएन नि त हामी। म त हुँदैन, म त कसरी
होइन, एउटा ब्रो होइन, ल ठिकै छ, हामी हिँडेको थियो, ल ठिकै छ, हामी हिँडे पनि ल होइन, तर त्यो रन्डीको बारेमा बोल्दाखेरि चाहिँ किन ऊ चाहिँ म चाहिँ आएर बोल्ने? आफ्नो आमाको भिडियो उठ्दाखेरि केही बोल्दैन, गिफ्टरहरूको भिडियो उठ्दाखेरि केही बोल्दैन, त्यो म चाहिँ भालुको चिक्ने भालुको बारेमा केही बोल्दाखेरि किन ऊ चाहिँ आएर चाहिँ मैले बोर्डमा आएर चाहिँ सम्झाउन आउँछ म चाहिँ?
एउटा कलाकार भनेको त देशको गहना हो क्या, गर्व गर्नुपर्छ, गर्व गर्ने काम गर्नुपर्छ, अरू देशलाई चिनाउनुपर्छ। नेपाली चाहिँ यस्तो, नेपाल देश चाहिँ यस्तो है र सिङ्गरहरू पनि यस्तो यस्तो हुन।
यस्तो ब्रदर, यस्तो ब्रदर, 18 16-17 महिना पहिला चाहिँ उसले चाहिँ पहिला जुन थियो नि 200-400 भ्यू लिएर बस्छ, त्यतिखेर उसको इज्जत थियो। अहिले ल भले यो महिनामा यो 16-17 महिनामा उसले होइन होइन होइन
हावा बोलेको, हावा बोलेको त्यो सुरेश लामा त्यो भालुसँग त्यो जोइन नहुँदा त्यो नैनासँग खेल्दा पनि त 6-7 हजार भ्युज पुगेरै बसेको थियो। मैले हेर्थेँ त्यसको लागि पहिला पहिला।
त्यो मुला कम्ती फटा छ।
त्यही त, त्यो सुन न, त्यतिखेर सुन न,
त्यसको प्रत्येक यहाँ सुन्नु तारा ब्रो, त्यसको प्रत्येक शब्दमा त्यसको झुट छ क्या। त्यो कम्ती त्यो मान्छे हेर्दा पो त्यो इनोसेन्ट जस्तो छ त, कम्ती फडा छ त्यो। बुइ सक्नुहुन्न नि तपाईँ, हामी जस्तो त्यो साधारण फटा हो।
होइन त्यस्तो थियो। ल ठिक छ, उसको भ्युअर्स थोरै थियो।
सुरेश पनि फटा हो, त्यो भालुको त
तेरिका यार।
सुन सुन,
कुरै नगर होइन। सुरेश मान्छे त्यो तपाईँहरूले सोझो इमान्दार इनोसेन्ट भन्छ नि, घन्टा नि हुँदैन। घन्टे जति फटा मान्छे कोही छैन। आफ्नो बुढी हुँदा हुँदा बिचरा एउटा ठुलो
बुढी हुँदा हुँदा पनि बनेको त मेरो केही छैन, बिहे बसेको।
ल मलाई केही छैन, म सिङ्गल हो भनेर ऊ गरेर हेनतेन गरेर पैसा र एउटा केटीको लागि आफ्नो बुढीलाई लात हान्ने। मलाई हिजोको दिनमा त्यही बुढीलाई युज गरेर त्यत्रो दुःखमा साथ दिएको उसलाई होइन हो, कसम हो, मलाई त्यहीँबाट चित्त नदुखेको हो क्या विमल दाई होइन, तारा ब्रो
त्यो कुरामा म पनि सहमत हो।
होइन तर होइन यस्तो
होइन।
बरु सिधै कुरा क्लियर गर्नु पर्यो।
ए होइन, एउटा कुरा है, यो त्यो यस्तो
सम्बन्ध बिग्रियो ठिकै छ नि त, त्यसलाई त भित्रभित्र सेटल गर्ने हो नि त। बिचरा त्यो एउटा केटीलाई, त्यो एउटा नेपाली चेलीलाई सोसियल मिडियामा आएर मेरो व्यवहार मिलेन, ऊ दुनियाँ मिलेन, हेनतेन त्यो पब्लिकलाई सुनाउने काम के थियो, जरुरत थियो त्यो? एउटा स्टुडियो चोर्यो भनेर आफ्नो त्यो बुढीलाई बेलेम लाउने, अनि त्यस्तो मुलालाई चाहिँ अनि नेपालको खतरा हो,
होइन होइन यस्तो यो
बरु चुप नै
जयगार
बात त अब
दिए
गरेर हिँड्ने
यो होइन, यो
राम्रोसँग चुप बसेर साइड भयो भने हुन्थ्यो।
हो त।
होइन यो बात चाहिँ झोलकुमारीको पनि गल्ती नै छ।
तारा ब्रो, एकछिन ल, एकछिन बोल्नु न।
हजुर।
एउटा आफ्नो बुढी हो नि त होइन, जे पनि त बिहे गरेको थियो नि त होइन, एउटा बुढी होइन, मेरो सम्बन्ध बिग्रियो यस्तो हिजोको त ठिक छ यार, भित्रभित्रबाट मिलाउन त। एउटा स्टुडियो चोर्यो भनेर उसको बुढीलाई त्यो बेलेम लाउने, आरोप लाउने, अनि त्यस्तो मुला गतिलो हुन्छ।
होइन ब्रदर,
बरु छोड्ने दिए त
यस्तो राजा, एकछिन म
यस्तो
चुप लागेर छोड्यो भने
तपाईँसँग कुरा गर्छु है।
यस्तो त्यो म भन्छु
राम्रो हुन्छ कि।
त ल ल भन्नु तारा ब्रो, तपाईँ भन्नु ल।
एकछिन एकछिन। यो कुरा चाहिँ यो झोलकुमारीले पनि त्यो ब्रडमा उसलाई अगर आफ्नो श्रीमान नै चाहेको थियो भने चाहिँ फेरि तिमीहरू भोलि चाहे चाहिँ अब होइन, मलाई केही प्रब्लम छैन, भोलि तिमीहरू चाह्यो भने एक भयो भने मलाई मुस्किल छैन भनेर त्यसले भने।
अब हिजोको दिनमा होइन, हिजोको अस्मिता होइन, अस्मिता बहिनी पनि ठिक छ भन्नु चाहिँ म पनि भन्दिनँ, किनभने उनीहरूको हिजोको दिनमा त त्यो हिजोको हिजो
त्यो झोलकुमारीको पनि गल्ती छ, ठिक छैन त्यो। मुजी पनि एउटा कुरो क्या, त्यो पनि ठिक थिएन, किनभने त्यसले मुजी को को गिफ्टहरू त्यो ओमहरू त्यो बिहेहरूलाई त्यो मुजी आफ्नो बिहेको सर्टिफिकेट अनि त्यो मुजी आफ्नो बुढालाई सम्झाउनु सक्नु पर्थ्यो नि त त्यसले पनि।
त्यो पनि ठिक छैन। हिजोको दिनमा फेरि यिनीहरू यो तिनजना पनि त यो अस्मिता, यो सुरेश भयो, त्यो एलिया भालु भयो, मिलेर हिजोको दिनमा लुटेको हो नि त।
मुजी सब मिलेर यो चिक्नेहरूले कमाएको क्या पैसा
अनि पछि अब त्यो भागबन्डामा केही न भागमण्डमा नमिलेपछि यिनीहरू बाँडफाट भएको हो।
लुटेको।
अब नेपालीहरूले अब यिनीहरू फेक हो भनेको पछि अब गिफ्टहरू र भ्युज आउन छोडेको पछि त्यो फोरेन साइड लागेको हो।
लुट्न सके लुट, कान्छा कान्छी सब त्यस्तै भयो के।
सुरेशलाई त हिजोको दिनबाट त्यसले साथ दिन्छ भनेर मलाई त अब 100मा होइन 1% पनि मलाई त विश्वासै थिएन होइन। मैले हिजोको दिनमा यो केटी चाहिँ खतरनाक हो, यसले चाहिँ लुट्नुसम्म लुट्छ, लास्टमा नेपालीहरूलाई चाहिँ भेडा नै बनाएर छाड्छ भनेर चाहिँ मैले हिजोको दिनमै भनेको फ्लोरतिर पनि विमल दाई, तारा ब्रो
यस्तो भयो कि तिनजना नै एकजना
त्यही त म बोल्छु है एकछिन है, म बोल्छु है।
मैले भने।
ल म मिनट बसेँ, ल बोल्नु।
त्यही त यार,
यसको पुरानो एउटा इन्टरभ्यूमा थिएँ क्या, मैं इतना पैसा कमाऊंगा, मेरा आफन्त का मैं जलाऊंगा, मैं मेरा खुद का बंगला बनाऊंगा, मैं खुद का फार्म हाउस बनाऊं, यस्तो यस्तो इन्टरभ्यू पनि यसले भनेको।
हो। त्यो सुन न, त्यो इन्टरभ्यू कुन थियो थाहा छ?
मैं इतना पैसा कमाऊंगा यस्तो त्यो कोठाभित्र इन्टरभ्यू गरेको छ क्या।
त्यो मिर्जा, सुन्नु न,
ब्रो।
हो केटीसँग त्यो इन्टरभ्यू थियो। त्यसपछि अर्को पनि थियो एउटा केटा बुढोसँग, त्यो आफ्नै घरमा बसेर इन्टरभ्यू दिएको। त्यो भन्छ मेरो अङ्कलको यस्तो, मलाई सबै छोडेर गयो, म अब आफ्नो आफन्तलाई सबैलाई जलाउँछु, यत्रो पैसा कमाउँछु, यताउति थुप्रै कुरा भनेको।
कसम होइन,
त्यति बेला नै उमेरको सुन्नु न, त्यति बेला एजको पनि कुरा गरेको, म अहिले भर्खर 21 को हो।
2017मा इन्टरभ्यू दिँदा पनि 21 रहेछ, अहिले 24 लागिसक्यो, अहिले 21 छ।
अहिलेसम्म 2017मा, 2017मा 21 छ, 24मा 22 भएको।
अनि कसम त्यो केटी होइन, त्यो केटी यति झुट बोल्छ क्या त्यो रन्डी।
त्यही त यार,
म त्यसको कसम प्रथम कुरो त त्यसलाई मैले देख्ने बित्तिकै विमल दाई पारा तातेर आउँछ कसम हेर होइन। त्यो माया के
यस्तो छ के प्रकाश ब्रो, तपाईँ न अस्मिताको कुरा गर्नुहोस् न कसैको कुरा नगर्नुहोस्, मात्र के कुरा गर्नुहोस् भन्दाखेरि यहाँ गल्ती खास कसको छ, कसको कारणले गर्दा के भयो भनेर त्यो कुरामा जानुहोस् होइन। बाँकी त्यो अस्मिता सस्मिताको सबै कुरा नगर्नु।
त्यो होइन, त्यो भालुलाई हामीले ठोकेर कामै छैन क्या।
यिनीहरू सबै तिनैजना, तिनै सुन्नु न, यिनीहरू तिनैजनाको मिटिङ भएको हो यो।
त्यो यहाँ सुन्नु, यहाँ
अहिले यो दुबई कन्ट्रोभर्सी भन्दा यो पर्दाफास हुनुभन्दा अगाडि यिनी तिनैजनाको यो मिटिङ भएरै सबै कुराहरू भएको हो। बाँकी कुरा अब तपाईँको त्यो झुलकुमारी पनि गतिलो भएको भइदिए लाइभमा आएर यो सबै कुराहरू भन्ने थिएन र कसैको कुरा पनि सुन्ने थिएन। यदि उसलाई आफ्नो श्रीमानै चाहेको भइदिए, चाहेको भइदिए र श्रीमानै माया गर्थ्यो भनेपछि त उसले, एक मिनट एसके भाइ, उसलाई यदि आफ्नो श्रीमानै चाहिएको भइदिए, उसले आफ्नो श्रीमानलाई सच्चा माया गर्थ्यो भनेपछि त उसले जतिचोटि पनि बोर्डमा आएर एनी आऊ मलाई मेरो श्रीमान चाहियो, म श्रीमानलाई माया गर्छु, मेरो श्रीमान चाहियो मलाई, म श्रीमान बिना म सक्दैन बस्न भनेर उसले 10 चोटि बोर्डमा आएर त्यही कुरा गर्थ्यो भनेपछि सारा नेपालीले सपोर्ट गर्ने थियो।
अब छोड्नु त्यो कुरा, अहिलेको हिसाबले हामीहरू हौ, सुन न, सुन न विमल दाइ, भयो भयो, म बुझिसकेँ,
तर उसले त्यो कुरा गर्दै गरेन कहिले पनि।
सुन न औ विमल दाइ, त्यत्रो कुरा गर्नु पर्दैन के, सानो कुरा त्यो बुझिसक्यो हामीहरू सबैजना कुरा बुझिसक्यो।
होइन, तर विमल दाइ त्यसले
अहिले
र
होइन, कुमारीले
हामीहरू सुन न, सुन न, गुरु
यो कुरा एक मिनट,
पनि एउटा ठिकै
गुरु गुरु,
एक मिनट, म
काम गर्यो कि।
दुइटैजना म्युट बस न यार, मेरो कुरा सुन न, दुइटैजना म्युट बस, म एउटा कुरा भन्छु, सुन्नु सुन्नु, म भन्छु, त्यो धेरै कुरा ल्याङ ल्याङ गर्नु पर्दैन, सर्टकटमा भन्छु।
र यो कुरा है, र एकछिन है, र यो कुरा के त भन्दा।
हामीहरू चिनेको यो दुईजनासँग हो, यो दुईजना के गरेको त्यो हामीहरूलाई हेर्नु पर्यो के, अरू त्यो यताउति गर्यो त्यो छोडिदियो कुरा, खलास। यो दुईजनाले दुईजना नै स्क्यामर हो, दुईजनाबाट हामीहरू सबैजना यता यति उति गरिरहेको छु खासै भनेको।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।